जनाको लागि हामीले भिजाको डेटको लागि मिति मिलाइदिनुहोस् अन्तर्वार्ताको, हामी अलि हतारमा छौँ भनेर अनुरोध भयो, जुन अनुरोध पत्र सम्बन्धित निकायमा दर्ता पनि भएन।
यो नितान्त संसदको गरिमालाई अक्षुण्ण राख्नलाई चाहिँ यो कदम हो।
आजसम्म यी जम्मै हरकतहरू घटनाक्रम हेर्दा कतै दशा लाग्न थालेको त छैन यो सरकारलाई।
यो पद लिएर के गर्नुहुन्छ भन्नुहोस् न, एक्सन प्लान दिनुहोस् न, हामी के गर्छौँ, देश कसरी बनाउनुहुन्छ। हुन त 35 वर्षदेखि कसरी बनाउँदै हुनुहुन्छ देखिसक्यौँ।
होइन, संवैधानिक परिषदमा चाहिँ बहुमत बनाएर गर्ने के त?
यो दर्ता भएर प्रक्रियामा अगाडि गयो भने सत्ता पक्षले या सरकारको नेतृत्व गरिराखेका दुई ठुला पार्टीहरूले यसको मूल्य चाहिँ अलि महँगो नै चुकाउनुपर्छ।
उहाँको जुन चाहिँ लोक कल्याणकारी काम र संसदको उपसभामुखको चाहिँ गरिमा र कद र संवैधानिक हैसियत फरक पर्यो नि।
हिजो डेडिकेटेड र ट्रङ्क लाइनमा जे गल्ती गर्यो त्योभन्दा ठुलो ब्लन्डर उहाँहरू अहिले गर्दै हुनुहुन्छ।
सुशीला कार्कीको लागि प्रयास मात्र गर्दै गर्दाखेरि कस्तो मूल्य चुकाउनु परेको थियो र नागरिकले त्यो दललाई, त्यो मतदाताले त्यो दललाई कहाँसम्म पुर्याइदिएको थियो कि गठबन्धन पनि काम लागेको थिएन। त्यो दिन फेरि देख्नुपर्नेछ यो दलहरूले।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
जुन राजनीतिक घटनाक्रम भइराखेको छ, जस्तो राजनीतिक परिस्थिति छ, त्यो क्रममा र जस्तो किसिमको राजनीतिक चेष्टाहरू, आकाङ्क्षाहरू, स्वार्थहरू छ नि, त्यो बेलामा यस्तो कुरा प्रस्ताव आउँदै गर्दाखेरि र उहाँहरूले जुन प्रयास गर्दै गर्दा हामी सरप्राइज छैनौँ, होइन? हामी उहाँहरूबाट योभन्दा धेरै राम्रो अपेक्षा पनि गर्दैनौँ। त्यसैले गर्दा हामी यसमा के भयो भनेर, अचानक के आयो भनेर हामी सरप्राइज छैनौँ, एउटा कुरा। अर्को कुरा, लोकमान सिंह कार्की जुनबाट राजनीति र राज्य व्यवस्था सबै ग्रसित थियो, होइन, त्यो बेलामा महाअभियोग लिएर आउने हिम्मत त भएन। एउटा देशबाट अर्को देश चढ्दै गर्दा प्लेनमा भएको बेलामा महाअभियोग ल्याउने हिम्मत गरे, होइन? सुशीला कार्कीलाई महाअभियोग लिएर आउने प्रस्ताव गर्दै गर्दा, प्रयास गर्दै गर्दा कहाँ पुग्यो राजनीति र त्यो बेलाको राजनीतिक दलका नेतृत्वहरू कहाँ पुगे, त्यो दुईवटा चुनावसम्म कहाँसम्म पुगेका थिए, त्यो पनि देख्यौँ हामीले। पहिलो तपाईँको प्रश्नको पहिलो अंशमा हामी सरप्राइज छैनौँ, योभन्दा बेटर एक्सपेक्टेसन पनि छैन उहाँहरूबाट, होइन? उहाँहरूको राजनीतिक स्वार्थ, चेष्टा र अहिलेको अभ्यासहरू त्यही देखिन्छ। दोस्रो, विभिन्न कालखण्डमा यहाँ महाभियोगका अभ्यासहरू भएका छन्, तर त्यो बेला भएको अभ्यास र अहिलेको मुद्दा हामीले तुलना गर्दै गर्दाखेरि अलि हास्यास्पद छैन र, होइन? यदि 6 जनाको लागि हामीले भिजाको डेटको लागि मिति मिलाइदिनुहोस् अन्तर्वार्ताको, हामी अलि हतारमा छौँ भनेर अनुरोध भयो, जुन अनुरोध पत्र सम्बन्धित निकायमा दर्ता पनि भएन, होइन? भनेको त्यसको प्रभाव कतै पनि परेन, अभ्यास गलत हुनै पाएन, एक्जिक्युट नै भएन, त्यही नियन्त्रित भयो र त्यसको 180 दिन जस्तो पछि बल्ल त्यो आउँछ, होइन? लगभग 8-9 महिनापछि, त्योभन्दा धेरै पछि, लगभग 18 महिनापछि सम्भवतः त्यो बाहिर आयो, होइन, त्यो दस्तावेज। भनेपछि यो सबै कुराले चेष्टा, आकाङ्क्षा, उद्देश्य त्यो सबै कुरा देखाउँछ, स्पष्ट पार्छ कि उहाँहरू एउटा क्लिन, एउटा स्पष्ट राजनीतिक अभ्यास गरिरहनु भएको छैन, यसमा स्वार्थको खेल मात्र छ भनेर। सो यो हामीले यसरी नै लिएको छौँ। अब हाम्रो रियाक्सन के हुन्छ, हामी के जवाफ दिन्छौँ यसमा भने चाहिँ पहिला हुन त दिउँ, होइन, त्यसपछि यसको मूल्य, जस सुशीला कार्कीको लागि प्रयास मात्र गर्दै गर्दाखेरि कस्तो मूल्य चुकाउनु परेको थियो र नागरिकले त्यो दललाई, त्यो मतदाताले त्यो दललाई कहाँसम्म पुर्याइदिएको थियो कि गठबन्धन पनि काम लागेको थिएन, त्यो दिन फेरि देख्नुपर्नेछ यो दलहरूले। त्यसैले
तपाईँले थप केही सङ्घर्षको तयारीहरू केही गर्नुभएको छ?
छैन, अहिले त उहाँहरूले दुई चारजनाले सदनमा यसो त्यो कन्टेक्स्ट सेटिङ भन्छ क्या, पृष्ठभूमि बनाउने काम मात्र गर्नुभएको हो, होइन? त्यो त्यसरी नै हुन्छ, त्यसमा हामीहरू पनि सरप्राइज छैनौँ। तर त्यो गर्दै गर्दाखेरि यसको परिणाम त आउन बाँकी छ नि अहिले, होइन? उहाँहरूले चाहिँ हामीले होइन, हामीले त अस्तिको कुरा सम्झाएको मात्र भनेर त्यहीँ स्टेप ब्याक गर्ने सम्भावना पनि त छ। त्यसैले जबसम्म उहाँहरू अगाडि बढ्नुहुन्न तबसम्म हामीले सङ्घर्षको हाम्रो एजेन्डाहरू, हाम्रो प्रोग्रामहरू, हाम्रो कार्यक्रमहरू अगाडि प्रस्तुत गर्ने, सार्वजनिक गर्ने कुरै हुँदैन।
अहिलेका लागि तपाईँलाई जानकारी गराउँ, एमाले प्रमुख सचेतकको एउटा कुरा र कङ्ग्रेस सचेतकको कुरो। एमालेका प्रमुख सचेतकले के भन्नुभयो भने यस्तो तयारी नै थिएन, हामी त त्यो सोचेकै थिएनौँ, त्यो मानसिकतामा थिएनौँ।
तर भइदियो के भन्दाखेरि मिडियामा समाचार आयो छ्यापछ्याप्ती, त्यसपछि प्रतिपक्षका सांसदहरू उफ्रिन थाल्नुभयो संसदमा, हामीलाई उत्तेजित बनाउनु भयो। अब हामी निर्णय गर्ने कि नगर्ने भन्ने विषयमा सोच्ने अवस्थामा पुगेका छौँ। एउटा यो कुरो। अब नेपाली काङ्ग्रेसका सचेतकसँग भर्खरै तपाईँभन्दा अगाडि हामीले प्रतिक्रिया लियौँ, उहाँलाई सोधिएको प्रश्नै हस्ताक्षर गराउनु भयो भन्दाखेरि अपरिस्थितिले गरायो। यहाँ संसदमा र उपस्थित रहेका कङ्ग्रेस सांसदहरूसँग हामीले हस्ताक्षर गरायौँ भनेको त्यो त अगाडि बढिसक्यो, प्रक्रिया त हस्ताक्षर सङ्कलन भइसकेको छ। अब तपाईँहरूको के
यस्तो हेर्नुहोस्, त्यो व्यक्तिको हो, उसले काम के गरेको छ देशको लागि, यति महाभियोग नै लाग्नुपर्ने, त्यो बर्खास्त गर्ने, त्यो उहाँहरूले काम के गर्नुभएको छ भन्ने कुरा हो।
महाभियोग होइन बर्खास्त गर्ने रे।
एउटा नागरिक, एउटा बेचिएको चेली, जनजाति समुदायको एउटा बेचिएको चेली जो जेलमा भएका आमा बुवाको सन्तानलाई पालेर सयौँलाई हुर्काएर घाँस पास कपास शिक्षा स्वास्थ्य सबै चिज दिएर अनि हाम्रो अनुरोधमा राजनीतिमा आउनुहुन्छ र यहाँ उपसभामुख हुनुहुन्छ, त्यो व्यक्तिलाई पचाउन सकिरहेको छैन नेपाली कङ्ग्रेस र एमाले आजको दिनमा। त्यति हो। अपराध के गरेको? अपराध उहाँले जान्नु भएन, शिक्षाको कमी छ, पढ्ने लेख्ने बेलामा बेचिनु भयो एउटा चेली भएर, एउटा जनजाति महिला, त्यसैले गर्दा शिक्षाको कमी हो, कमजोरी भयो, हस्ताक्षर गर्नुभयो, तर त्यो डकुमेन्ट दर्ता नै कतै भएको छैन। 18 वर्षसम्म यहीँ 3वटा नागरिकता हुने कसैले लुकाएर राखे रे, होइन, 2वटा पासपोर्ट हुने यही सचिवालयको केही कर्मचारीले लुकाएर राखे रे, अनि पछि आएर खोल्नुभयो र त्यो राजनीतिक रूपमा प्रयोग हुन थाल्यो। यहाँ हेर्नुहोस् त, 7 करोड रुपियाँ बुझाउनु पर्ने, दस्तुर बुझाउनु पर्ने सरकारी जग्गा अधिग्रहण गरे बापत उसले मन्त्री हुन्छ। 900 जना नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचेकोले मन्त्री पद पाउँछ। तर एउटा झुकिएर जानकारी नभएर शिक्षाको कमीले गर्दाखेरि एउटा हस्ताक्षर भयो जसको प्रभाव नकारात्मक केही पनि भएको छैन, दर्ता पनि भएको छैन सम्बन्धित क्षेत्रमा। सम्बन्धित निकायले भनिसक्यो कि हामीका त्यो लेटरको एक्जिक्युसन केही पनि भएको छैन भनेर। तर अहिले त्यो बहानामा उहाँहरूले संवैधानिक परिषदमा बहुमत वा नेपाली काङ्ग्रेसको पनि प्रतिनिधित्व चाहियो भनेर त्यो गर्दै हुनुहुन्छ। हामीले स्पष्ट रूपमा बुझ्छौँ, उहाँहरूलाई शुभकामना छ, गर्नुहोस्, यो गर्नुहोस्, तर यसको जवाफ चुनाव बेलामा के दिनुहुन्छ? जनजातिको महिलासँग, छोरीसँग, चेलीबेटीसँग जनजातिको घरमा गएर मत कसरी माग्नुहुन्छ नेपाली काङ्ग्रेस र एमाले? कि एउटा बल्ल तल्ल पहिलो जनजातिको छोरी यहाँ कोही पुगेको थियो, देख्न सक्नु भएन। एउटा बेचिएको चेली फर्केर आएर समाजमा उभिन खोज्दै थियो, देखिन सक्नु भएन। एउटा जेलमा भएको नागरिकको छोराछोरीलाई कसैले पढाउँदै थियो, देख्न सक्नु भएन। अनि के को राजनीति गर्नुहुन्छ? यही पद चाहिएहरूको, यही पद चाहिएको, यो पद लिएर के गर्नुहुन्छ भन्नुहोस् न, एक्सन प्लान दिनुहोस् न, हामी के गर्छौँ, देश कसरी बनाउनुहुन्छ। हुन त 35 वर्षदेखि कसरी बनाउँदै हुनुहुन्छ देखिसक्यौँ, तर अब त्यो पद लिएर कसरी बनाउनुहुन्छ एक्सन प्लान दिनुहोस्, हाम्रो पद पनि दिन्छौँ हामी, यो पनि लिनुहोस् तपाईँहरू, बधाई छ तपाईँहरूलाई भनेर। गर्ने त केही होइन, होइन, गर्ने त त्यही सबै के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ हामीले 35 वर्षदेखि देखेकै छौँ। त्यसैले हामी के गर्छौँ, हामी कसरी रियाक्ट गर्छौँ भन्ने त्यो देख्न बाँकी छ। तर एउटा कुरा पक्का हो कि नेपाली काङ्ग्रेस र एमालेलाई वा सत्ता गठबन्धनमा भएको सबै दललाई यो एउटा बर्खास्ती होस् वा महाभियोग होस्, यो एकदमै धेरै महँगो पर्नेवाला छ। उहाँहरू रुनुपर्ने दिन आउनेछ र त्यो महिला जसलाई जुन कहाँबाट बेचिएर आएको चेली त्यहाँ पुग्नु भएको महिलाको आँसुको चित्कारको मूल्य उहाँहरू सबैजनाले तिर्नुपर्नेछ। यो अभिशाप पनि हो उहाँहरूलाई।
औपचारिक रूपमा त आउन बाँकी छ, तर पनि सत्तापक्षका मान्यजीहरूले संसदमा जसरी बोल्नुभयो त्यो हेर्दा करिब उहाँहरू हस्ताक्षर गर्ने चरणमा हुनुहुन्छ जस्तो महसुस गर्न सकिन्छ। साँच्चै उहाँहरूले यो दर्ता गराउनु भयो भने इन्स्टिट्युसनल्ली अट्याक गर्ने जे एमालेको छवि बनाउनु भएको छ कमरेड केपी ओलीले, त्यसलाई थप पुष्टि गर्नुहुन्छ र यो दर्ता भएर प्रक्रियामा अगाडि गयो भने सत्ता पक्षले या सरकारको नेतृत्व गरिराखेका दुई ठुला पार्टीहरूले यसको मूल्य चाहिँ अलि महँगो नै चुकाउनुपर्छ भन्ने हाम्रो बुझाइ छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एउटा प्रक्रिया पुरा गरेर आए तापनि उपसभामुख चाहिँ एउटा सामाजिक अभियन्ता, धेरै राजनीतिक भन्दा पनि एउटा गैर राजनीतिक पृष्ठभूमिबाट सामाजिक छविका साथ आउनुभएको, अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा एक्सपोजर बनाइसकेको र उहाँहरूले जे धरातल समाउन खोजिराख्नु भएको छ त्यो चाहिँ त्यति बलियो छैन।
भनेपछि
संविधानले के भन्छ भने उपसभामुखको कति बेला मात्रै रिक्तता हुन्छ भने कि उहाँको निधन हुनु पर्यो, कि उहाँले राजीनामा दिनु पर्यो र कि नैतिक हिसाबले चाहिँ पतन हुने या पदीय आचरण विपरीतको क्रियाकलाप गरेको हुनु पर्यो। उसो त हामी सबै सांसदहरूले पनि जिल्ला प्रशासनमा भनेर नागरिकता छिटो बनाइदिनुहोस् भनेर अनुरोध गरेका हुन्छौँ। अरू सांसदहरूले पनि विगतमा चाहिँ यसो गरिदिनुहोस् भनेर दूतावासमा छिटो चाहिँ भिसा लगाउनलाई अनुरोध गरेको हुन्छ। लेटर प्याडमै नलेखेको भए हुन्थ्यो, त्यो कुरा एउटा छलफल गर्न सकिन्छ, हामी सबैले पनि भनेका छौँ, उहाँ आफैले पनि प्रष्टीकरण दिइराख्नु भएको छ। तर महाअभियोग लगाएर हटाउन पर्ने तहको अपराध त त्यो होइन, केही कमजोरीहरू हुन्। सामान्य कमजोरीलाई समातेर उहाँहरूले जे गर्न खोजिराख्नु भएको छ यो निकै उहाँहरूले महँगो मूल्य चुकाउनु पर्दछ। मलाई के लाग्छ भने यदि उहाँहरू
तपाईँहरूको तयारी के हो? तयारी के हो? महँगो मूल्य चुकाउनु पर्छ भनेर तपाईँले दुई पटक भन्नुभयो, एक पटक होइन। तयारी के हो तपाईँहरूको?
अब तयारी त अलि दलहरूका बिचमा प्रतिपक्षहरूका बिचमा चाहिँ छलफल होला, किनभने आजै हामी संसद आइपुग्ने बेलामा बाटोमै हुँदा न्युजहरू पढेर थाहा पाएको हो। यहाँ आएर कुरा गर्दा मैले अघि नै भने उहाँहरू करिब हस्ताक्षर गर्दै हुनुहुन्छ अहिले हामीले बुझेसम्म। मलाई के लाग्छ भने यसको कानुनी हिसाबले पनि र आजै पनि रास्वपाका मान्यजीहरूले पनि अभिव्यक्ति दिइसक्नुभयो, भएन भने यो विषय लिएर जनताका बिचमा जाने, सडक सङ्घर्ष गर्ने विभिन्न रूपहरू हुन सक्छन्। त्यसैले कानुनी र
भनेको माओवादी पनि सडकमा देखिन्छ,
होइन यस्तो प्रकारको इन्स्टिट्युसनल्ली अट्याक गर्न थालियो भने संस्थागत रूपमै संस्थाहरूलाई ध्वंस गर्ने, कमजोर बनाउने, यो त लोकतन्त्र भएन नि, यो त कहीँ न कहीँ अधिनायकत्व भयो। सङ्ख्याहरूका बलमा यस्तो ढङ्गले उहाँहरू आउने भनेको यो त एउटा नजिर स्थापित गर्न खोजेको हो। त्यसैले यो एउटा हटाएर फेरि अरू सबै संस्थाका प्रमुखहरूलाई चाहिँ आतङ्क सृजना गर्ने, भय सृजना गर्ने र त्यसबाट अनुचित लाभ लिने प्रकारको इन्टेन्सन पनि देखिन्छ। यसरी हेर्दा यसको कानुनी र अरू समग्र हिसाबले प्रतिवाद गर्नुको त अरू के विकल्प छ र?
सडकमा जान तयार तपाईँहरू?
मैले भने समग्र हामीसँग पहिलो त हामी कानुनी र चाहिँ संसदभित्रबाटै प्रतिवाद गर्छौँ, यहाँको प्रतिवादको सुनवाई भएन भने हामीले अरू विकल्पहरू लिनुपर्ने हुनसक्छ।
सडकै म सुन्न खोजिरहेको छु कि सडकमा जाने कि नजाने?
होइन, आवश्यक पर्यो भने अन्तिम शक्ति र अन्तिम निर्णायक शक्ति त जनता हुन्, सडक हो नि। फेरि सडक त सदाबहार खुल्लै छ। त्यसैले म के भन्छु भने उहाँहरूले हामी संसदमा प्रतिवाद गर्छौँ, यसको बारेमा हिजो डेडिकेटेड र ट्रङ्क लाइनमा जे गल्ती गर्यो त्योभन्दा ठुलो ब्लन्डर उहाँहरू अहिले गर्दै हुनुहुन्छ,
प्रमुख के भन्छ सत्ता जस्तो नेकपा एमालेका प्रमुख सचेतकले के भन्नुभयो भने यो विषयमा त हामीले सोचेका थिएनौँ, हिजोको बालुवाटार बैठकमा पनि यो विषयमा खासै चर्चा भएको होइन, तर केही सञ्चार माध्यमहरूले समाचार लेखे, त्यसपछि प्रतिपक्षी दलका सांसदहरूले उत्तेजित पार्ने गरी संसदमा बोल्नुभयो।
त्योभन्दा ठुलो ब्लन्डर गर्दै हुनुहुन्छ उहाँहरू।
अब विषयवस्तु त सतहमा आयो, छताछुल्लो भयो, फेरि उहाँले पदीय मर्यादा विपरीत काम गर्नुभएकै छ। अब चाहिँ हामी सोध्छौँ है, प्रतिपक्षले हामीलाई सोच्न बाध्य पार्यो, तपाईँहरूले उत्तेजित पार्नुभएछ कि
ढाँट, छल, झुट, षड्यन्त्रभन्दा अरू केही नजान्ने कि बेकार दिउँसै रात पार्ने जस्तो कुरा हो। भित्र उहाँहरू सही गरिराख्नु भएको छ। सत्ता पक्षका कतिपय सांसदहरूले समर्थनको पक्षमा, प्रस्तावको पक्षमा सही गरेको मेरै आँखाले देखेको छु भित्र मैले। बाहिर आएर यस्तो वाहियात ढाँट छल झुटको कुरा गर्ने, भोलि साँझलाई संवैधानिक परिषदको बैठक डाकिसकिएको छ, त्योभन्दा अगाडि नै त्यहाँ चाहिँ मतलब बहुमत छ भनेर त्यो बहुमतलाई चाहिँ कहीँ न कहीँ हडल गर्नका निमित्त गरिएको हो। त्यसैले प्रमुख मुख्य सचेतकले जे भन्नुभएको छ सिधा केटाकेटी कुरा गर्नुभयो उहाँले, त्यो त लोकले पनि नपत्याउने कुरा नि। कहीँ न कहीँ इन्फर्मेसनहरूलाई चाहिँ भेरिफाई गरेर तपाईँहरू सबै मिडियाहरूले त्यसअनुसार न कभरेज गर्नुभएको छ। मिडियामा त्यतिकै हचुवामा लेख्ने भए त हिजो अस्ति नै पनि गर्नु पर्थ्यो। के कुरा चाहिँ साँचो हो भने हिजो वर्षको सत्ता गठबन्धनको फुल मिटिङमा चाहिँ यो कुरा उहाँहरूले गर्नु भएन। त्यहाँ इन जनरल कुरा गर्नुभयो र सत्ता पक्षलाई प्रतिपक्षले ज्यादा चाहिँ अट्याक गर्यो, हाम्रो प्रतिरक्षा पुगेन भनेर उहाँहरूले रक्षात्मक कुरा गर्नुभयो। प्रधानमन्त्रीले त्यो ब्रिफिङ मात्रै दिनुभएको। मूलत अब एमालेको प्रस्तावमा काङ्ग्रेस समेत सहमत भएर उहाँहरू यहाँ पुग्नुभयो।
भनेको हस्ताक्षर सङ्कलन हुँदैछ,
उहाँहरू सङ्कलन गरिराख्नु भएको छ, मेरै आँखाले देखेँ मैले भित्र गरिराख्नु भएको छ उहाँहरूले।
देखेर आउनुभयो। अब कति दिन लाग्ला त? भोलि बैठक डाक्यो भन्नुभयो, आजको आजै त हटाउन सकिन्छ?
अब
संसदले गर्ने हो सङ्केत चाहिँ दिनुभएको थियो उहाँले पनि, यो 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 महाभियोग साभियोग केही पनि होइन, यो वाहियात कुरो, दुई तिहाई पुर्याउने हो, हटाउन सकिन्छ, प्रक्रिया यो हो भन्नुभएको थियो।
प्रक्रियागत हिसाबले उहाँहरूले दुई तिहाईले अनुमोदन गर्यो भने पद जाने एउटा प्रोभिजन छ, त्यहाँ व्यवस्था छ, त्यो व्यवस्था टेक्न खोज्नु भएको होला। जे गरे पनि उहाँहरूले हटाउनका निमित्त, बर्खास्त गर्नका निमित्त जे प्रयत्न गरिराख्नु भएको छ या तयारी गर्दै हुनुहुन्छ नि, यो समग्र कुराका हिसाबले म तपाईँहरूलाई नै प्रश्न गर्न चाहन्छु, के ठिक गरेको हो त यो? मान्य उपसभामुखले वा पद मुक्त गर्नुपर्ने तहकै अपराध गर्नुभएको छ त? एकपटक हेरौँ न, जस्टिस गरौँ। कमजोरी हुन्छन् मान्छे भएपछि, मान्छेका बिचमा चाहिँ सीमा कमजोरीहरू रहन्छन्, तर त्यो करेक्सनै गर्न नमिल्ने तहको अपराध गरेको त होइन। त्यसै गरी हेर्ने हो भने संसदको महासचिवका कतिवटा नागरिकता र पासपोर्ट छ। रविजी चाहिँ त्यही केसमा चाहिँ फेरि निलम्बित भएर नयाँ नागरिकता लिएर चुनाव लडेर आउनुभएको होइन। त्यसैले यस्तै हेर्दै जाने हो भने योभन्दा अगाडि त्यस्ता चिठी कतिवटा लेखेका छन् सांसदहरूले। हामी जम्मै सांसदहरूले अहिले लेखेका चिठीहरू हेरौँ न भन्दा सामान्य ह्युमन इररलाई लिएर अपदस्थ जे गर्ने र चाहिँ एउटा हिसाबले संवैधानिक परिषदमा बहुमत पुगेन भन्ने नाममा कोही मान्छेको चाहिँ छवि नै ड्यामेज हुने गरी जे हमला गर्न खोजिएको छ, एउटा यो संस्थागत हिसाबले संस्थागतमा मतलब इन्स्टिट्युसनमा ओभरल्यापिङ र यो ड्यामेज गर्ने प्रयत्न हो, यो लोकतन्त्रमा सुहाउँदो काम होइन। अर्को कुरा भनेको सम्बन्धित व्यक्तिको पनि त आफ्नो छवि हुन्छ, उसको पनि त आफ्नो कहीँ न कहीँ स्वतन्त्रतापूर्वक कानुन बमोजिमै चाहिँ कार्य सम्पादन गर्ने र बाँच्ने हक हुन्छ नि। यो त एउटा हिसाबले त उहाँका निमित्त त हत्या गर्न खोजिएको हो नि उहाँको चाहिँ राजनीतिक करियरमा।
व्यक्तित्व
त्यसैले उहाँको राजनीतिक करियरका माथि जे हमला गर्न खोजिएको छ त्यसमा पनि त भोलि कहीँ न कहीँ लोकले जनताले न्याय गर्ला नि। त्यसैले म के ठान्दछु भने सत्तामा आफ्नो सङ्ख्या भयो भनेर मान्छेलाई ड्यामेज गर्ने गरिकन, हुर्मत लुट्ने गरिकन जे प्रयत्न गर्न खोज्नु भएको छ यो सरासर गलत हो। यसको त सशक्त हिसाबले राष्ट्रले नै प्रतिवाद गर्नुपर्दछ। म त के ठान्छु भने अन्तर्राष्ट्रिय रूपमै नेपालको छवि उहाँहरूले धमिल बनाउँदै हुनुहुन्छ, किनभने उहाँ त अन्तर्राष्ट्रिय स्तरका आधा दर्जन जतिका अवार्डहरू लिएर इन्टरनेसनल एक्सपोजर बनाएको, त्यो पनि कुनै पोलिटिकल होइन भन्दा त्यस्तो सेलिब्रेटलाई, राष्ट्रको एउटा चाहिँ गहनालाई त्यो ढङ्गले हिर्काउनु भनेको अन्तर्राष्ट्रिय रूपमा अब्जेक्सन आउँछ र अन्तर्राष्ट्रिय रूपमा नि के जान्छ भने नेपालमा जस्तोसुकै अनफेयर गेमहरू हुन्छ भन्ने कुराको चाहिँ म्यासेज गयो भने त्यो राष्ट्रका लागि नै राम्रो होइन।
सिएनएन हिरो फेरि गहनालाई हिर्काउनु हुन्न भन्ने त होइन, फेरि कानुन मिच्दा प्रक्रिया मिच्दा, तर यही कुरो तपाईँहरू सत्तामै हुँदाको समयमा गरेको भए चाहिँ स्वाभाविक जस्तो लाग्थ्यो होला, लाग्न सक्थ्यो होइन, यदि गर्नु नै छ यही निर्णय।
होइन, यस्तो निर्णय गर्ने तहमा पुग्नै हामी दिँदैन थियौँ नि। यदि त्यसो गर्ने नै हो भने हामीले त्यति बेलै उपसभामुख रास्वपालाई नदिया भए हुन्थ्यो नि। सभामुख चाहिँ एमालेबाट हुँदा बित्तिकै माओवादी एमाले सहितको त्यस बेलाको गठबन्धन थियो, स्वाभाविक हक त माओवादीको हुन्थ्यो उपसभामुख त्यस बेला हुनुपर्दथ्यो नि। त्यही अङ्कगणितका हिसाबले त्यसलाई शक्ति सन्तुलनको कोणबाट हेर्दाखेरि यो उपसभामुख पोस्ट त माओवादीसँग हुनुपर्ने हो नि। माओवादीले नै सबै पार्टीहरूलाई एउटा हिसाबले चाहिँ पावर सेयरिङमा सामेल गराउने भनेर कमरेड प्रचण्डकै प्रस्तावमा चाहिँ रास्वपालाई दिएर इन्दिरा मान्यजी आइपुग्नु भएको हो नि। त्यसरी यसरी हेर्दा म तपाईँहरूलाई के प्रश्न पार्न चाहन्छु भने कहिलेकाहीँ यस्ता परिस्थिति बाध्यात्मक स्थितिहरू आउँछन्, तर आजको सभामुख व्यक्ति पात्रका हिसाबले जुन पोजिसनमा हुनुहुन्छ त्यस हिसाबले पनि यो ज्यादा नाजायज छ।
प्रचण्ड चाहिँ माहिर खेलाडी है सत्ताको, यसो हेर्दाखेरि चाहिँ कसरी मिलाएको के हिसाब किताब हेर्नु त, आफू प्रतिपक्षमा गएपछि पनि सत्ता पक्षलाई आथु आथु हुने, यसरी चाहिँ पुरानो कुरा उधिनेर अहिले चाहिँ खाली गरेर उहाँ बहुमत पुर्याउनु परेको छ संवैधानिक परिषदमा।
अब यस्तो प्रकारको जालजेल षड्यन्त्र गरेर कमरेड प्रचण्डले गर्नुभएको त होइन, संसदमै सम्बोधन गरेर उहाँले भनिसक्नु भएको छ।
कति अप्ठ्यारो पारेको छ,
उहाँले सहमति सहकार्यको मूल थिममा टेकेर पावर सेयरिङमा मूलभूत रूपमा सबै पार्टीहरूलाई सबै शक्तिहरूलाई ल्याउने भनेर कुनै न कुनै रूपमा समितिका सभापति दिएर भए पनि पावर सेयरिङमा सबैलाई सामेल गर्नुभएको। त्यसरी हेर्दा उच्च स्तरको एउटा राजनीतिक संस्कार हो, त्यहाँ कुनै षड्यन्त्र थिएन। त्यसैले संयोगवश अब अहिले उहाँहरूले बनाएको समीकरणमा संवैधानिक परिषदभित्र चाहिँ अल्पमत रह्यो।
फिट भएन।
त्यसरी फेरि कमरेड केपी ओलीकै जोड बलमा चाहिँ योभन्दा यही संसदले हामीले यही अधिवेशनमै पास गऱ्यौँ कि संवैधानिक परिषदको काम कर्तव्य अधिकारसँग सम्बन्धित बहुमतले भन्ने शब्द त उहाँले नै जोड गरेर राख्न लाउनु भएको हो। तपाईँहरू सबैले पनि मिडियाबाट प्रसारण गर्नुभयो, हामी सबैले पनि हेऱ्यौँ। त्यसैले यस्तो गर्नै परेको बहुमतै गर्न परे भए संसद अन्त्य गरेर अध्यादेश ल्याएर ड्याङ ड्याङ मन लाए गरे हुन्थ्यो नि बरु, त्यो बरु अलिकति चाहिँ मतलब हाम्रो विधि प्रक्रियाले दिएकै हुन्थ्यो। त्यसो गर्दा इन्स्टिट्युसनली चाहिँ ड्यामेज पनि हुँदैन थियो, उपसभामुखका माथि चाहिँ व्यक्तिगत रूपमा ड्यामेज पनि आउँदैन थियो। त्यसैले यसरी हेर्दा एकपछि अर्को जनताका बिचमा जे आक्रोश छ त्यो आक्रोशलाई सडकमा पुर्याउनेका लागि आधार र मलजल पुर्याइराखेको छ सरकार।
अब के जातिलाई दशा लाग्यो भने सहर पस्छ भन्छन्, उहाँहरूलाई दशा लाग्न थालेको हो कि भन्ने यी जम्मै हरकतहरू घटनाक्रम हेर्दा कतै दशा लाग्न थालेको त छैन यो सरकारलाई भन्ने कुरा पनि देखिन्छ।
सभामुख फेर्ने विषय चर्चामा आएको छ आज।
होइन, अहिले त उहाँहरूले नै यी विषयवस्तुहरू अनुमानको आधारमा उठाउनुभयो। त्यसै विषयमा अनिखेर क्रिया प्रतिक्रिया चाहिँ त संसदमा भइहाल्छ
यो त रेडिमेड ठ्याक्कै एमालेका प्रमुख सचेतकको पनि यही आयो त, तपाईँहरूको पनि भनेको यो सल्लाह गरेर नै बोल्नु भएको होला। त तपाईँहरूको होइन,
होइन, कुनै सल्लाह छैन यसमा। अब मैले जे बुझेको छु त्यही कुरा भन्दैछु।
तपाईँहरूको हस्ताक्षर त अनुमान होइन होला नि त, हस्ताक्षर त गर्नुभयो होइन?
हस्ताक्षर त हामी दिनदिनै यहाँ चाहिँ उपस्थितिको लागि हस्ताक्षर गर्छौँ नि। उपस्थितिको हस्ताक्षर हरेक दिन हाम्रो हुन्छ।
प्रवक्ताज्यू सबैलाई थाहा छ कुन सन्दर्भमा कसरी हस्ताक्षर हुन्छ, आजको हस्ताक्षर के हो दुनियाँलाई थाहा छ क्या।
खै मलाई चाहिँ थाहा छैन, थाहा नभएको कुरो भन्नु भएन।
जस्तो तपाईँहरूले दुईटा ठुला शक्तिहरू छन् चाहिँ अहिले सरकारमा पनि, सदन पनि तपाईँहरूकै दुई तिहाई छ। यसरी उपसभामुख अथवा यो हिसाबका निर्णयहरू सत्तामा रहिरहेका दलहरूले गर्दै गर्दाखेरि सत्ताप्रतिको, ठुला दलप्रतिको वितृष्णा अझै चुलिन्छ भन्ने डर लाग्दैन?
मैले यो विषयमा भनिसकेँ, थप कुरा केही भन्ने कुरा छैन।
प्रवक्ताज्यू, जस्तो एउटा जो अहिले तपाईँहरूले हिजो संसदमा जसरी सांसदको विरुद्ध बाहिर कुरा उठिसके पछाडि तपाईँहरूले छानबिन नै गर्नुपर्छ भनेर चर्को रूपमा उठाउनु भयो। आज धनराज गुरुङ जो उहाँ
धनराजजीले बुँदागत रूपमा आफ्नो कुरा राखेको संसदको रेकर्डमा छ, तपाईँहरूको सामु यो चाहिँ सार्वजनिक भइसकेका विषय छ। संसदमा बोलेको कुरा त कुनै त्यो लुकाउने कुरा भएन, छुपाउने कुरा भएन, यो चाहिँ सार्वजनिक प्रसारण हुन्छ। तपाईँहरूले उहाँले सुस्पष्ट रूपमा बुँदागत रूपमा भनिसक्नु भएको छ। तैपनि कसैलाई लाग्छ कि यहाँ छानबिन गर्नुपर्छ भनेदेखि उहाँले चाहिँ छानबिन गरोस् भनेर भनिसक्नु भएको छ। कुनै आधार छैन। खालि यो विषयान्तर गर्नको लागि जुन अहिले संसदीय छानबिन समितिले छानबिन गरिराखेको छ यो सहकारीका सम्बन्धमा, यो गोर्खा मिडिया प्रणालीको सम्बन्धमा, त्यसलाई चाहिँ ध्यान अन्ततिर मोड्नको लागि यो विषयवस्तु जबरजस्ती चाहिँ आएको भनेर पनि उहाँले हाम्रो धनराज गुरुङले, सांसद धनराज गुरुङले राखिसक्नु भएको छ। र उहाँले चाहिँ अझ कसैलाई लाग्छ कि छानबिन गर्नुहोस् समेत भनिसक्नु भएको छ। भनेपछि यसमा
कसैलाई किन लाग्नु पर्यो, तपाईँहरूलाई लागे हुँदैन? आरोप लागिसकेपछि होइन,
उहाँले त सुस्पष्ट स्पष्ट रूपमा उहाँले के भन्नुभयो भने मसँग सरोकार भएको विषय नै होइन। उहाँले धेरै वर्ष अगाडि नै श्रीमती डिभोर्स गरिसकेको, सम्बन्ध विच्छेद भइसकेको र त्यसको जिम्मेवारी त मैले कसरी लिने, यो चाहिँ रविज्यू केससँग चाहिँ त्यो के अरे त्यसरी हेर्नै मिल्दैन। उहाँ त के छ भने गोर्खा मिडिया प्रणालीको हो सञ्चालक मात्रै होइन, त्यसको चाहिँ के छ भनेदेखि सिइओ नै हुनुहुन्थ्यो। त्यसै बेलामा चाहिँ कारोबार भएको छ। त्यो विषय र यो विषय त आकाश जमिन कहीँ मिल्नै मिल्ने कुरै छैन, तुलनै गर्न मिल्दैन नि।
अब रास्वपाले सदनभित्र भनेको छ डेमोक्रेसी लगभग मर्यो र त्यो मार्ने कुरामा डेमोक्रेसीकै वकालत गर्ने नेपाली कङ्ग्रेस पार्टीको भूमिका चाहिँ अहम रह्यो। के साँच्चीकै अब लोकतन्त्र काङ्ग्रेसले मार्दै गएको हो?
डेमोक्रेसी मर्यो भनेर उहाँहरूले जुन आर्गुमेन्ट उठाउनु भएको छ, उहाँले चाहिँ सङ्केत गरेको चाहिँ उपसभामुखज्यूको विषयमा हुनसक्छ।
हजुर।
तर उपसभामुखज्यूको चाहिँ उहाँको अठ्याम छ नि, जुन परिपत्र गर्नुभयो नि, र त्यसपछि अनि परिपत्र मात्रै भएन, उहाँले चाहिँ त्यो भिसा अनुरोध सँगसँगै कतिपय त्यो चाहिँ त्यो कार्यक्रममा जान चाहने युवाहरूसँग चाहिँ लेनदेन पनि गरेको चाहिँ त्यो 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 साङ्लो छ नि, त्यो चेन चाहिँ पछि देखियो पछि, भलै उहाँ फ्रन्टमा हुनुहुन्न। त्यसले गर्दाखेरि अब जो चाहिँ एक किसिमले यो चाहिँ के छ भने मान्छेहरूलाई विदेश पठाउने कुरामा चाहिँ उहाँले चाहिँ उहाँको संलग्नता चाहिँ पछाडि जोडिन खोजेको जस्तो देखिएपछि त त्यो पीडित पक्षको डेमोक्रेसीको कुरा होला नि त। जो पीडित पक्ष छ नि त्यसको नि त डेमोक्रेसीको कुरा होला नि त। त्यहाँ ट्रान्जेक्सन भएको देखियो, कुरा आयो। त्यसले गर्दाखेरि
तर प्रकारान्तरले यो घटनाक्रम सयौँ दिन अगाडिको थियो, जति बेला संसदमा बहस चलेको थियो।
सयौँ दिन पछाडि गर्नुपर्ने बर्खास्त पनि उपसभामुख नै अहिले चाहिँ सत्तारूढ दलका लागि घाँडो हुने यो अवस्था चाहिँ कसरी आयो?
होइन, उपसभामुख सत्तारूढ दलको लागि घाँडोको कुरा चाहिँ होइन,
काङ्ग्रेसको लागि, एमालेको लागि, तपाईँहरूको लागि।
त्यस्तो होइन। उहाँको विषयमा चाहिँ होइन, उहाँको विषयमा कुराहरू उठिसकेपछि उहाँमाथि नैतिक दबाब परिसक्यो र धेरै पछि कुरा उठ्यो भनेको त धेरै पछि यसको उत्खनन भयो।
इन्दिरा राणा मगर।
कसरी भयो त?
हजुर
हामी चाहिँ अब सत्ता पक्षले खोलेको त खोजेको त होइन, त्यो खोलेको पनि होइन यो एजेन्डा। अब बाहिर आएपछि चाहिँ अब एकदमै मिथ्या आरोपहरू चाहिँ संसदमा आरोप प्रत्यारोपहरू चाहिँ भइरहन्छन्। यो चाहिँ के भने चिठी नै देखिएपछि त संसदको गरिमाको कुरा भयो।
हजुर।
त्यसले गर्दाखेरि उहाँ इन्दिरा राणा एज अ व्यक्ति, हिजो उहाँको पोस्चर, उहाँको एरिया अफ इन्ट्रेस्ट, उहाँको एक्सपर्टिज, उहाँको जुन चाहिँ लोक कल्याणकारी काम र संसदको उपसभामुखको चाहिँ गरिमा र कद र संवैधानिक हैसियत फरक पर्यो नि।
तपाईँहरू जति बेला प्रमुख प्रतिपक्षमा हुनुहुन्थ्यो त्यति बेला यो सवाल उठेको थियो, त्यति बेला यो इस्यु चाहिँ सदनमा प्रवेश गरेको थियो।
या हामीले आज पनि हामीले उठायो होइन नि, आज पनि उहाँकै दलभित्रबाटै कुरा उठ्यो नि, आज हामीले उठाएनौँ नि। सो the problem is उहाँहरूले आफैले चाहिँ इस्यु धेरै उठाउनु भयो, चार पाँचजनाले उठ्यो, सुन्यौँ, यत्रो मिडियामा आयो, के हो यो भनेर हाउसमा सोधिरहनु पर्ने कारणै छैन। कुनै चाहिँ त्यस्तो दस्तावेज बन्यो उहाँको विपक्षमा थिएन नि त, मलाई त थाहा थिएन, अब भोलि बन्ला। It's all because उहाँहरू आफैले यो चाहिँ इन्भाइट गर्नुभयो प्रब्लम जस्तो लाग्छ।
जस्तो मानिलियो रास्वपाका सांसदले यी भनेर जानुभएको छ कि हिजो सुशीला कार्कीलाई महाभियोग लगाउँछु भन्दै गर्दा त्यसपछिको चुनावी नतिजा कङ्ग्रेसलाई कतिको याद छ, इन्दिरा राणा मगर त्यो होला है भनेर सचेत गराउनु भएको।
ठिक छ, अब सुशीला कार्कीज्यूको समयको चाहिँ विषय, त्यसको चाहिँ गाम्भीर्यता, त्यसको डेप्थ एनालाइसिस भएको छ छैन थाहा छैन, केही क्षति पुग्यो थाहा छ। सुशीला कार्कीलाई महाअभियोग लगाउनु चाहिँ गलत थियो। सुशीला कार्कीबाट चाहिँ धेरै त्यस्तो चाहिँ संवैधानिक हरकत त्रुटिहरू चाहिँ मैले पनि देखाएको थिइनँ। अब यो त्यति बेला
इन्दिरा राणा मगरको चाहिँ अहिलेको के बर्खास्तै गर्नुपर्ने खालको अभियोग हो?
अब यो अनुसन्धान
प्रकारान्तरले समीक्षा गर्दा भोलि इतिहासको कालखण्डमा फेरि त्यति बेला पनि गलत थियो भन्ने स्थिति नआउला भन्न सकिन्छ नि मान्ने।
म यहाँहरूलाई भन्छु, बेलायतमा डेभिड क्यामरुनले उहाँको स्वास्थ्य मन्त्री पनि सम्मिलित एउटा पार्टीमा राजकीय भोजमा चाहिँ स्वास्थ्य मन्त्री स्वास्थ्य मन्त्रालयसँग प्रोक्युरमेन्टमा एनएचएससँग चाहिँ हेल्थ एन्ड सेफ्टीसँग चाहिँ सम्बन्धित कुनै व्यापारीलाई एउटा चाहिँ राजकीय पार्टीमा चाहिँ देख्नुभयो, क्यामरुनले त्यो थाहा पाउनुभयो, त्यसपछि उहाँ मन्त्री बर्खास्त हुनुभएको छ। सो अनवान्टेड चिजहरू भयो भने संवैधानिक मान्छेले आफैले मार्ग प्रशस्त गर्नुपर्छ। सुशीला कार्कीको सवालमा त्यति बेलाको आइजिबी प्रकरण थियो, त्यो स्वार्थ कहाँ कहाँ कहाँसम्म थियो थाहा छैन, तर समग्रमा सुशीला कार्की चाहिँ सुशासनको पक्षको मान्छे हो। सुशीला कार्कीले अहिले इन्दिरा राणाजीले गरे जस्तो परिपत्र गर्नुभएको छैन।
तर एउटा राजनीतिक वृत्तमा उठेको प्रश्न नि मान्यज्यू, एमालेको त नेचर नै यस्तो हो, किनकि सबै अङ्ग चाहिँ आफ्नै कब्जामा हुनुपर्छ र एकलौटी रूपमा शासन गर्न पाउनुपर्छ भन्ने अझ पछिल्लो समय ओली नेचर भनेर भनिन्छ यसलाई डिफिनेसन गर्नुपर्दा। तर कङ्ग्रेस चाहिँ डेमोक्रेटिक पार्टी, एमालेको कतै एमाले चाहिँ एमालेकै सङ्गतमा फसेको त होइन
स्टेट क्याप्चरमा नेपाली काङ्ग्रेसले विश्वास गर्दैन। यो चाहिँ एउटा पार्टीको चाहिँ यो नेपाली कङ्ग्रेस पार्टीको चाहिँ यो जुन स्वतन्त्र विचार छ, स्टेट क्याप्चर गर्ने भन्ने विचारसँग मिल्दैन। अब प्रधानमन्त्रीजीको यस्तो छ, उहाँ चाहिँ अलिकति चाहिँ कन्ट्रोल फ्रिक हुनुहुन्छ भनेर जुन आइरहेको छ त्यो उहाँको पोस्टर बनिसकेको छ।
हजुर,
हामीले त्यसलाई न पोइन्ट आउट गर्ने न त्यो दाग अथवा चाहिँ प्रतिरक्षा गर्ने केही सक्दैन।
तर त्यसलाई मलजल गर्ने काम त यसले हुने भयो।
गरेको छैन, काङ्ग्रेसले गरेको छैन।
अब संवैधानिक अङ्गमा नियुक्तिका लागि संवैधानिक परिषद सत्तारूढको घटकको चाहिँ बहुमत बनाउने तपाईँहरूको योजना यही नै हो नि, होइन र?
होइन, संवैधानिक परिषदमा चाहिँ बहुमत बनाएर गर्ने के त? हामीले गर्न खोजेको के?
आफ्ना मान्छेहरू नियुक्त गर्नु।
त्यस्तो होइन, त्यो म त्यसमा विश्वास गर्दैन। यो नितान्त संसदको गरिमालाई अक्षुण्ण राख्नलाई चाहिँ यो कदम हुन्छ।
आजसम्म पनि आरोप लाग्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एमालेको मान्छे भर्ती गर्दा एमालेका पात्रहरूको, एमालेका नेताहरूको भ्रष्टाचारको फाइल खोलिँदैन भनेर विभिन्न प्रकरणका फाइलहरू छन्।
त्यो मैले पनि सुनेको छु, त्यो उहाँले सुधार्नुपर्छ।
अब त्यही घटनाक्रम तपाईँहरू काङ्ग्रेसले सहयोग गरेर एमाले दोहोऱ्याउँछ होइन?
होइन, हामीले त्यसलाई मलजल पनि गर्दैनौँ, त्यसलाई प्रोत्साहित पनि गर्दैनौँ। अहिले यो चाहिँ जुन सहमतिको सरकार छ यसको लक्ष्य अलिक फर्दर अलिक टाढाको बाटोको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्दैन अख्तियारले यदि गरेको छ भने पनि त्यो करेक्सन गर्छ।
हस्, समय दिनुभयो, आभार छु
धन्यवाद।
दाइ। ल।
हो, अहिले त उठाइएको हो योजनाबद्ध रूपमा।
पहिला एक महिना जति 1.5 महिना जति पहिला उठेको थियो होइन, उठेको थियो। अब त्यो तपाईँहरूको कुरा हो, तपाईँहरूले थाहा पाउने कुरा हो। म होइन, मैले त थाहा नै पाएको थिइनँ, मैले भने तपाईँलाई
तपाईँ भन्नु न, तपाईँको अनुभवले के भन्छ? तपाईँको अनुभवले के भन्छ? यो उठाइएको होइन जबरजस्ती उठाइयो भन्नुहोस् के, यो भाषा मिलेन के, उठाइयो।
होइन, यो इस्यु उठ्यो, अब यसमा होइन उठ्यो, अब मैले होइन उठेकै होइन उठ्यो, इस्यु उठ्यो। अब यो विषयमा हामीहरूले बुझ्छौँ। अब अहिलेसम्म सही गरेका छैनन्, सही आएछ, दलको बैठक बसेछ, त्यो परिस्थिति निर्माण भएछ भन्ने सोच अहिलेसम्म छैन।
तपाईँले गर्नुभएको छैन, प्रस्ताव आएको छैन
झुटो बोल्छु त म, पार्लियामेन्टमा यार संसदको सदस्य हुँ, पार्लियामेन्टको मेम्बर हुँ, मैले झुटो बोल्छु
भनेको अस्वीकार गर्नुभयो।
होइन। स्वीकार अस्वीकारको कुरै छैन। संसदमा त अब संसदको आफ्नो एउटा मर्यादा हुन्छ, दलको एउटा मर्यादा हुन्छ, पार्टीको एउटा डिसिप्लिन हुन्छ, त्यसमा त बस्नै पर्छ होइन, नबसिकन त्यसमा उपाय छैन। तर के भने अहिलेसम्म तपाईँले भनेको पत्रकार साथीहरूले जिज्ञासा राख्नुभएको कुरा जायज छ, तर त्यो विषयमा अहिलेसम्म म अनभिज्ञ छु।
लु यो ठिक हो कि गलत हो त्यो भनिदिनुहोस्।
ठिक र गलत त परिस्थिति र परिवेशले निर्धारण गर्ने कुरा हो, अहिले म कसरी भनौँ
अहिलेको परिस्थिति परिवेश ठिक छ कि छैन?
होइन। अहिले अब त्यो यो कुरा
यो उचित समय हो हटाउने, बर्खास्त गर्ने?
यो कुरा उठिसकेपछि यो वास्तवमा अब उपसभामुखज्यूले राजीनामा दिए पनि हुन्थ्यो अथवा छानबिन समितिहरू बनाएर यसलाई हेरे पनि हुन्थ्यो। अब महाभियोगैसम्म जानुपर्ने परिस्थिति त म देख्दिनँ। अब राजनीतिक परिदृश्य कसरी अगाडि बढ्छ त्यो अनुसारले विश्लेषण गर्नुला
राजीनामा र त्यो बर्खास्तीको लागि पनि त पहिल्यै गरे भए भइहाल्थ्यो नि।
होइन। अब मैले भने त होइन, मैले भने त यो कुरा उठ्यो, उठिसकेपछि अब यो विषयमा हामी पनि गम्भीर भएका छौँ, अब पार्टीभित्र पनि कुरा गर्छौँ।
यो हो र उचित समय।
अब अहिलेसम्म पार्टीमा औपचारिक ढङ्गले छलफल भएको छैन।
धन्यवाद।
म तपाईँलाई त्यति भन्न सक्छु, त्योभन्दा बढ्ता भन्न सक्दिनँ नि त म।
धेरै बोल्न सक्ने अवस्थामा हुनुहुन्न।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।